एउटा सोझो मान्छेलाई जति पनि झुकाउन सकिन्छ, तर होसियार, जब ऊ भाँचिन्छ नि, तब उसको हरेक टुक्राले तपाईलाई नै काट्न सक्छ। म धेरै कुरा माफ गर्छु, तर सबै कुराको हिसाब पनि राख्छु। मेरो सहनशीलतालाई मेरो मूर्खता सम्झिने भुल नगर्नुहोला। सबैभन्दा विनाशकारी तुफानहरू नि शान्त पानीबाटै सुरु हुन्छन्। त्यसैले धैर्यवान व्यक्तिको सहनशीलतालाई कहिल्यै कम नठान्नुहोस्। कुनै पनि सोझो मानिससँग कहिल्यै पनि हदभन्दा बढी नराम्रो व्यवहार नगर्नुहोस्, किनभने सुन्दरता देखाउने ऐना पनि जब फुट्छ तब त्यो धारिलो हतियार बन्छ। सबैभन्दा विनाशकारी तुफानहरू नि शान्त पानीबाटै सुरु हुन्छन्। त्यसैले धैर्यवान व्यक्तिको सहनशीलतालाई कहिले कम नठान्नुहोस्। मैले तिमीलाई बेवास्ता गरेको होइन। तिमीले मलाई जति महत्त्व दिन्छौ, मैले पनि त्यति नै फर्काएको मात्र हुँ। मलाई छोडेर गएकोमा धन्यवाद। तिमी नहराएको भए मैले आफूलाई कहिल्यै भेट्ने थिइनँ होला। जिन्दगीको त्यो मोडमा छु जहाँ अब म बहस गर्दिन, मात्र हस् भन्छु र चुपचाप आफ्नो दूरी बढाउँछु। मलाई मेरो एक्लोपनले होइन, मान्छेहरूको झुटो साथ र देखावटी सम्बन्धले तर्साउँछ।